संचार जगतमा आवाजको दुनियाँमा एक छत्र राज गर्न सफल अच्युत घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई देख्दा असाध्यै खुसी लागिरहेको छ। रङ्गीसारी गीत म असाध्यै सुन्छु। उहाँले वाचन गरेका हामी परदेशमा किताब किनेर, मसँग प्रशस्त किताब छन्, पढ्न मलाई असाध्यै रुचि लाग्छ। म लेखक होइन, म पाठक हो। र पनि हामीसँग समय अभावको कारणले पढ्नभन्दा अहिले यो बुकहरू, रिडिङ बुकभन्दा अडियो बुक अहिले असाध्यै प्रचलित छ, जहाँ उहाँले असाध्यै सुप्रसिद्ध, उत्कृष्ट कथाहरू र उपन्यासहरू उहाँले वाचन गरेर युट्युब च्यानल मार्फत हामीसँग पुर्याइदिनु भएको छ। यो समयमा हामीलाई अत्यन्तै सजिलो भएको छ। र म उहाँ छँदाखेरि मलाई एउटा सानो याद आयो, जस्तै नवराज लम्सालजीले एकपटक उहाँको आवाजले एक छत्र राज गरेको थियो। रमाइलो कथा, मिठो गीतसँगै यो हो कार्यक्रम स्वर सङ्गम। घुमीफिरी रुम्जाटार भने झैँ आज म नवराज लम्साल टुक्रुक्क हजुरहरूको माझमा आइपुगेको छु। यसरी उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो। हामी असाध्यै उहाँको मिस नगरी सुन्थ्यौँ। उहाँले राज गर्नुभएको थियो। उहाँले भन्दा ठुलो राज्य अहिले अच्युत घिमिरेज्यूले यो आवाजको दुनियाँमा गर्नुभएको छ। र म यो हाम्रो संस्था नेपाली भाषा हाम्रो सानो छ, अङ्ग्रेजी भाषा, त्यसै गरी हिन्दी भाषा, अरू भाषाको तुलनामा भाषा सानो छ, हाम्रो साहित्य सानो छ, हाम्रो चिनारी र पहिचानै यसरी रहनेछ जबसम्म हामीले हाम्रो भाषा, साहित्य, हाम्रा संस्कार संस्कृतिहरूलाई हामीले जोगाउन सक्यौँ भने मात्र हाम्रो अस्तित्व रहनेछ र हाम्रो परिचय रहनेछ भन्ने मेरो ठहर छ। र हामीले यो विश्व साहित्य महासङ्घ मिडल्यान्ड शाखालाई चाहिँ त्यो गरियो, यहाँ स्थापना गरियो, भरतजीले अध्यक्षता गर्नुभयो। म कुनै पनि कार्यक्रममा सदस्य म पनि हो, तर उपस्थित हुने म अवसर थिएन। आज छुट्टी मिलाएर हाफ डे छुट्टी, आधा काम गरेर कामबाट दौड्दै आएँ। र मैले धेरै किताबहरू पढ्छु, सुन्छु। किताब किनेर पढिसकेपछि उत्कृष्ट नोबेल प्राइज प्राप्त किताबै पढ्न मन लाग्छ। किताब पढ्छु, लेख्ने कोसिस गर्छु। त्यो लेखन शैली र त्यो उसका तुलनामा केही जस्तो लाग्दैन, अनि फेरि स्टप गर्छु। कुनै पनि सिर्जना मैले लेखेको छैन। सानो छँदा स्कुलतिर यही नवराजजीका कार्यक्रमहरूमा अलिअलि सुन्दा सामान्य गीति कथा साहित्य अलिअलि अभ्यास गरिन्थ्यो। त्यसपछि भएन, विदेशतिर लाग्यो, समय नै मिलेन। र आज कामबाट आएपछि भरतजीले सधैँ इन्करेज गर्ने, मैले मेरो घरमा प्रशस्त किताब राखेको छु, अरूलाई किताब पढ्न इन्करेज गर्छु, बच्चा बच्चीलाई इन्करेज गर्छु। र म लेखक होइन, म पाठक हो। र कामबाट आएर जस्तो तस्तो राम्रो भयो, मिलेको भयो भने आनन्द दिन्छ, मिलेको भएन भने रमाइलो हुन्छ, प्रस्तुत गर्छु गर्छु भनेर कामबाट आएर विदिन 10 मिनट्स मैले एउटा चाहिँ कथा हो, गजल हो, के हो मलाई थाहा छैन। हाम्रो चाहिँ टिका भण्डारी सर हुनुहुन्छ, असाध्यै मिठो गजल लेख्नुहुन्छ, उहाँको गजलमा एकदम भाव हुन्छ। र हाम्रो चाहिँ प्रदीप सरले पनि त्यसै लेख्नुहुन्छ र साहित्यले भाव दिन्छ। र कतिपय साहित्यहरू हुन्छन्, अब कतिपय कोठामै बसेर हामी चाहिँ मनका बकौता लेखेर किताब बनाए पनि साहित्य हुन्छ, होइन, मनका कुराहरू। र कतिपय अध्ययन अनुसन्धान गरेर पनि उत्कृष्ट रचनाहरू पनि हुन्छन्। मनको बकौता केही पनि छैन, केही पनि छैन, यहाँ शीर्षक पनि छैन, केही पनि छैन। म भन्छु है त, ओके, सहर्ष स्वीकार दिनु होला जस्तो भयो नि यो मेरो कोसिस हो, नेपाली भाषा साहित्य चलोस् जाओस्, बच्चा बच्चीले सुनुन् हेरुन् भन्ने हिसाबले बनाएको। न त पूर्ण बाध्यता थियो, न त थियो रहर नै विदेश लाग्ने बेला है। न त पूर्ण बाध्यता थियो, न त थियो रहर नै, सृजनशील उमेर थियो त्यो बेला। अहिले सृजनशील उमेर सकिसक्यो। थिएन केही कहर नै, कुनै कहर थिएन, बाबा आमाको काखमा सबै चिज थियो, ठिकै थियो। स्वदेश कि परदेश भन्ने दोसाँधमा मन हुँदा, त्यतिखेर अब परदेशतिरका सपना यताउता अलिअलि देख्दा ओहो विकसित ठाउँ युरोप अमेरिका भनेर स्वदेश कि परदेश भन्ने दोसाँधमा मन हुँदा ठुलै सपना देखि गरे परदेश लाग्ने ठहर नै, ठुलै सपना देखेर परदेश लाग्यो। दशकौँको सङ्घर्षले, दशकौँसम्म विदेशमा सङ्घर्ष, दशकौँको सङ्घर्षले खुसी नपाई आत्मरुँदा परदेश त रहेछ हजुर खाए जस्तो जहर नै, परदेश त रहेछ हजुर खाए जस्तो जहर नै। राष्ट्रियता गुमाइसके, नेसनालिटी चेन्ज गरिसकियो, राष्ट्रियता गुमाइसके आमा बाबा आफ्ना हुँदा, आफन्तहरू आफ्ना हुँदा भन्ने जति छन् धेरै गुमिसके विदेश लागिसकेपछि। अहिले जीवन भए जस्तो लाग्छ सुनसान डहर नै, सुनसान सबै चिज भए पनि सुनसान डहर, डहर भनेको बाटो, सानो बाटो जस्तो लाग्छ डहर नै। छोरछोरीले भाषा बिर्से, भर्खरै लुनिवाले इङ्ग्लिसमा पोइम भनेर गइन्, मैले बोलिरहेको नेपाली त भाषै जान्दिनन्, राम्रोसँग बुझ्दै बुझ्दिनन् होइन। छोरछोरीले भाषा बिर्से पिरले मन चस्स छुँदा, छोरछोरीले भाषा बिर्से पिरले मन चस्स छुँदा, खुसी मिल्ने ठाउँ रहेछ सोधेसकै गाउँ सहर, खुसी मिल्ने ठाउँ रहेछ सोधेसकै गाउँ सहर। यो रचना अब भरत सरले सधैँ लेख्नुहोस् प्रकाशजी भन्नुहुन्छ, मैले पढ्छु, धेरै पढ्छु, किताब सुन्छु, हाम्रो अच्युतजीका अडियो बुकहरू सुन्छु।